सबैजनालाई नमस्ते, welcome to new vlog. तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। सन्चो भन्दा पनि मलाई खासै सन्चो पनि छैन, त्यस कारणले गर्दा पनि मैले भ्लग नबनाएर बसिराखेको। साथीहरू, आज अलि टाउको पनि अलि हल्का, अलि बोल्न पनि भएको थियो, अनि त्यही भएर पनि मैले यसो भ्लग बनाऊँ भनेर भित्रै बसेर बनाइरहेको छु साथीहरू। अनि एक्कासी मलाई के हुन्छ कि थाहै छैन। अनि टाउको कारणले गर्दा पनि मैले केही उ गर्नै नसक्ने जस्तो भइएछ। के गर्ने साथीहरू, टाउकोले गर्दा पनि। अनि हस्पिटल गएर चेक गर्दा पनि पहिले डिप्रेसन जस्तो भन्नुभयो। डिप्रेसन जस्तो हुँदाखेरि हो कि भन्ने पनि मलाई पनि लाग्यो। त्यस कारणले पनि फेरि पछाडि चेक गर्दाखेरि अलि होइन कि जस्तो पनि भन्नुभयो। खै दुईवटा दोधार दोधार जस्तो कुरा पनि गर्नुभयो डाक्टरहरूले पनि। अनि त्यस कारणले गर्दा पनि मैले औषधि पनि खासै खाएको छैन। मलाई मेन कुरा भनेकै टाउको दुख्छ, एक्कासी टाउको दुख्छ। अनि टाउको दुख्यो भने मलाई पछाडि अनि यता चल्ने चल्ने धेरै दुख्छ। अनि त्यस कारणले गर्दा पनि मलाई एकदमै केही सोच्दैन भने चाहिँ एकदमै के के आउँछ, सोच्दा सोच्दै मेरो झन् दुख्दै जान्छ। किन दुख्छ होला भन्छु, झन् दुख्दै जान्छ। औषधि खाएर पनि एकछिन त अलिक कन्ट्रोल भए जस्तो हुन्छ। अनि त्यस पछाडि पुरै मलाई त रिँगटा लागेर अँध्यारो हुन्छ कि, अँध्यारो रिँगटा लागे जस्तो भयो। अनि हुने, अनि भए पछाडि फेरि किन यस्तो भयो भन्दै गर्ने, अनि रिँगटा लाग्छ। अनि त्यस पछाडि लागिसके पछाडि फेरि मुटु पुरै मुटु फुल्लिन्छ कि, मुटु फुल्लिसके पछाडि मलाई केही गर्न आँटै आउँदैन, केही भन्नै सक्दैन, गर्नै सक्दैन। अनि त्यस कारणले गर्दा पनि साथीहरू, मैले न बच्चाहरूलाई भनेको छु मलाई यस्तो हुन्छ भनेर, न मेरै बुढालाई पनि मैले भन्न सकेको छैन यस्तो भयो मलाई भनेर। अनि त्यही कारणले गर्दा पनि मैले भ्लग नबनाएको, आज हल्का हल्का बनाएर पनि राखौँ भनेर साथीहरू भित्रै बसेर बनाउँदैछु। बाबु पनि स्कुलबाट आइसक्यो। स्कुलबाट आएर पनि बाबुले कपडा सपडा फेर्दैछ। अनि त्यस कारणले पनि अब कपडा सपडा फेर्ने, नास्ता सास्ता खाने, होमवर्क सोमवर्क गर्ने होला। अनि मलाई भने सन्चो नभएको कारणले गर्दा पनि बाबु आफै कपडा फेर्ने, निकाल्ने, लाने गर्छ। अनि म त यस्तो सुन्निएको पनि छु साथीहरू, के भएको हो, सुन्निने ओर्लिने गर्ने। अनि मुटुमा एकदमै फुल्लिएर आउँछ, एक्कासी टाउको पनि दुख्ने गर्छ, के भएको हो।